बालेन शाहले बनाए दोब्बरभन्दा बढी अग्रता। प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा झापा ५मा रासपा उम्मेदवार बालेन शाहले एमाले उम्मेदवार केपी शर्मा ओलीको भन्दा दोब्बरभन्दा बढी मत पाएका छन्। झापा ५मा केपी शर्मा ओलीले 4087 मत पाउँदा बालेनले 10,190 मत पाएका हुन्। झापा ५को मतगणना जारी रहेको छ। चितवन ३मा रासपाकी सविता गौतमले बनाइन् हजारौं बढी मतान्तर। चितवन ३मा रासपाकी उम्मेदवार सविता गौतमले 1000 बढी मतान्तर ल्याएकी छिन्। 7708 मतगणना हुँदा गौतमले 3639 मत पाएकी छिन्। नेकपाकी रेणु दाहालले 2263 मत पाएकी छिन् भने एमालेका शङ्कर थकालीले 741 मत ल्याएका छन्। त्यस्तै राप्रपाका दीपक थापाले 127 मत ल्याएका छन्। काठमाडौँ क्षेत्र नम्बर १बाट रासपाले खोल्यो खाता, रन्जु विजय भएकी छिन्। रासपाले काठमाडौँ १मा पहिलो जित निकालेको छ। रासपाकी उम्मेदवार रन्जु न्यौपाने निर्वाचन भएकी हुन्। उनले 15,455 मत ल्याएकी छन् भने उनका प्रतिस्पर्धी काङ्ग्रेसका प्रबल थापाले 6,364 मत प्राप्त गरेका छन् भने राप्रपाका रविन्द्र मिश्रले 3,972 मत ल्याएका छन्। त्यस्तै महेश बस्नेत भन्दा राजीव खत्री 1,487 मतान्तर अगाडि भएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तरमा भक्तपुरबाट २मा जारी मतगणना राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री अगाडि छन्। खत्री नेकपा एमालेका महेश बस्नेत भन्दा 1487 मतले अगाडि छन्। हालसम्म खत्रीले 6060 मत प्राप्त गरेका छन् भने बस्नेतले 1563 मत पाएका छन्।